सर्वप्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
नमस्कार, म दिपेन्द्र असुरमाली तपाईहरुको सामु आइपुगेको छु साथी.कम युट्युब च्यानल मार्फत। यो कुखुराको चल्लाहरू चाहिँ मैले असारको 11 गते हालेको थिएँ। 2 महिना 7 दिनको भयो। हेर्नु होला, लगभग लगभग 1 केजी भन्दा बढी भइसकेको छ पोथीहरू। यो सबै मैले पोथी पोथी छानेर हालेको हो। यो मैले प्यारेन्टको लागि, अन्डाको लागि हालेको हो। यिनीहरूलाई चाहिँ मैले लगभग लगभग 50 दिनसम्म ब्रोइलरको 0 नम्बरको दाना र 1 नम्बरको दाना दिएँ। अनि त्यसपछि चाहिँ मैले यो आफैले बनाएको दाना, आफूले घरेलु बनाएको दाना दिन्छु। हेर्नु होला, मजाले हुर्किएको छ, राम्रोसँगले एकनासको भएर बढ्दैछ। 2 महिनाको कुखुराहरू हेर्नु होला। आज चाहिँ म तपाईँहरूलाई एउटा मेन कुरा बताउँदैछु, कुखुरा, लोकल कुखुरामा मान्छेहरू किन घाटा हुन्छ भन्ने कुरा। लोकल कुखुरामा अथवा जुनसुकै कुरामा मान्छेहरूलाई किन घाटा हुन्छ भन्ने कुरामा चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु। लोकल कुखुरा होस्, ब्रोइलर कुखुरा होस्, गिरिराज होस् अथवा जुनसुकै होस्, जेसुकै काम गर्दा पनि थोरैबाट अथवा अनुभव लिएर, आइडिया लिएर गर्ने हो भने कहिल्यै पनि घाटा हुँदैन रहेछ। मेरो यो 6 वर्षको अनुभवले बताउँदैछ। कस्तो हो भने लोकल कुखुरामा धेरै मान्छेहरू घाटा खाएर धेरै मान्छेहरू डुबेको देखेँ। यसको कारणहरू चाहिँ के लाग्यो भने सबभन्दा धेरै डुब्ने मान्छेहरू चाहिँ नजानी नबुझी त्यस्तो केही पनि आइडियाहरू नलिई एकैचोटि 1000 2000 धेरै धेरै के 3000 4000 धेरै पाल्छु, अनि धेरै पालेर पैसा कमाउँछु, अनि स्टाफ राख्छु, आफूलाई चाहिँ काम सम्बन्धीको यो सम्बन्धीको केही जिरो नलेज, अनि स्टाफ राखेर उनीहरूले दाना पानी दिइजान्छ, भइजान्छ। कुखुराहरूलाई भनेको दाना पानी दिने त हो, लोकल कुखुरा भनेको त दह्रो हुन्छ, मर्दैन, इम्युनिटी पावर हाई हुन्छ भनेर मनपरी तरिकाले पाल्ने मान्छेहरूमा 100मा 100 मान्छेहरू डुबेको छ। जसले स्टाफ राखेर आफूले म्यानेजमेन्ट नहेरी स्टाफले मात्र म्यानेजमेन्ट हेरेर जसले एकैचोटि अनुभव बिना धेरै पाल्छ त्यो मान्छेहरू 100मा 100% फ्लप खान्छन्, 100% डुब्छन्, होइन? कुखुरा पाल्नको लागि आफैले धेरै कुरा सिक्नुपर्ने हुन्छ, धेरै कुरा बुझ्नुपर्ने हुन्छ, डक्टर नै जतिको हुनुपर्छ। यिनीहरूलाई खोरको व्यवस्थापनदेखि पानीको व्यवस्थापनदेखि औषधिदेखि लिएर दानादेखि लिएर सम्पूर्ण कुराहरू बुझ्नुपर्छ। काम चाहिँ स्टाफलाई पनि लगाउन सकिन्छ, होइन? काम स्टाफले लगाउन सकिन्छ, तर यसको म्यानेजमेन्ट चाहिँ आफैले हेर्नुपर्छ। दिनमा 1-2 घन्टा राम्रोसँगले खोरमा बस्ने, खोरभित्र पसेर यसरी निहालेर हेर्ने, आज कुन कुखुरा बिरामी हुँदैछ अथवा बिरामी भएको छ कि छैन, आज दाना कतिको खाँदैछ, अनि कुन कुखुरा आफूसँग नजिक आउँछ कुन आउँदैन, त्यो सम्पूर्ण कुरा थाहा पाउनुपर्छ। हेर्नु होला, यो मसँग नजिक आउँछ, यो चारो माग्न आउँछ। यो हेर्नु होला, यसको भुत्ला छैन। यसको भुत्ला नभएकोले गर्दाखेरि तल तलको यस्तो भुइँमा गएर बसेर बसेर खानु डराउँछ। यो गएर बसेर खानु डराउनु भएको कारणले माथि मात्र बस्छ। यसलाई दाना माथि नै दिनुपर्छ यस्तोमा। आइज आइज तल पानी खानु मन पऱ्यो यसलाई। हेर्नु होला, यो यस्तोमा दाना दिनुपर्छ यिनीहरूलाई। यो त्यस्तोमा यो चाहिँ यो कमजोरी छ नि त, यो अरूले ठोङ्छ, भुत्ला छैन, त्यो भएर यसलाई पानी खुवाउनुपर्छ यसरी। हरेक कुराहरू सिकाउनु आफैले गर्नु, यस्तो कुराहरू ख्याल गरेर गऱ्यो भने धेरै राम्रो हुन्छ। खाऊ पानी, पानी खाऊ। यसरी नै धेरै कुराहरू सिकेर अनुभव गरेर यिनीहरूलाई माया गर्न जान्नुपर्छ। माया गरेर गऱ्यो भने धेरै राम्रो हुन्छ। कति मान्छेले चाहिँ के भन्छन् भने दाना दिएकै छ, पानी दिएकै छ, त्यहाँभन्दा अरू कुरा के हो र, बोकी हिँड्नुपर्ने होइन, के गर्नुपर्ने होइन भन्छ। तर धेरै कुराहरू ख्याल गर्नुपर्छ, अरू अरू पनि ख्याल गर्नुपर्छ। एक एक कुराहरू ख्याल गरेर राम्रोसँगले थोरैबाट अनुभव लिएर 100, 150, 200बाट अनुभव लिएर गर्ने हो भने हामीले कुखुराहरूबाट पनि राम्रोसँगले पैसा कमाउन सक्छौँ। यिनीहरूबाट पनि पैसा हामीले महिनाको 30-40 हजार, महिनाको 20-25 हजार रुपियाँ कमाउन त्यति धेरै गाह्रो छैन। तर हामीले के गर्नु पर्यो, मजाले मजाले मिलेर अथवा जानेर अनुभव लिएर गऱ्यो भने धेरै फाइदा हुन्छ। हेर्नुहोस्, अब यसलाई ठुङ्गिजान्छ, अब यसलाई छोडिदियो भने यसलाई ठुङ्गिजान्छ, यसलाई रुङ्नुपर्छ। यस्तो छ, धेरै छ यस सम्बन्धी जान्नुपर्ने कुराहरू। यो एकैपटक कुखुरा पाल्नु साथै जानिँदैन। एकैपटक कुखुरा पालेर बुझिँदैन। यस सम्बन्धी बुझ्नुलाई धेरै धेरै अनुभव लिनुपर्छ, धेरै आइडियाहरू लिनुपर्छ। त्यो आइडिया अनुभव नलिकन एकैचोटि म धेरै कमाउँछु, धेरै पैसा उ गर्छु भनेर गऱ्यो भने घाटा हुन्छ। अनि अर्को कुरा खोरको पनि म्यानेजमेन्ट राम्रोसँगले हुनुपर्छ। जाडोमा न्यानो हुनुपऱ्यो, गर्मीमा शीतल हुनुपऱ्यो, यिनीहरूलाई बस्नको लागि सुविधायुक्त हुनुपऱ्यो। मान्छेलाई जस्तै हेर्नु होला, हामीलाई मान्छेलाई जस्तो सुविधा चाहिन्छ नि, यिनीहरूलाई त्यस्तै सुविधा चाहिन्छ। दाना पानी राम्रोसँगले गर्नुपऱ्यो। यति कुराहरूलाई ख्याल गरेर राम्रोसँगले गऱ्यो भने घाटा हुँदैन। त्यही मैले अघि भने जस्तै गरेर स्टाफलाई अराउँछु, स्टाफले हेर्छ, आफू चाहिँ बस्दिनँ खोरमा, काम लगाउँछु। अनि काम लगाइसकेपछि मात्रै आफू चाहिँ मालिक भएर बस्छु, अथवा आफूले म्यानेजमेन्ट हेर्दिनँ, कामदारले नै सबै कुरो हेर्छ भनेर काम गर्यो भने त्यसमा फाइदै छैन। त्यो नगरे पनि हुन्छ। यो यसो गर्ने हो भने चाहिँ तपाईँहरूले नगर्नुहोस्। हेर्नु भाग्यो, लखेर्छ यसरी, डन पल्टिन्छ कि यिनीहरू, डन त डन होस्, डन होस्, डन होस्। त्यस्तो म्यानेजमेन्ट पनि नहेर्ने, अनि कामदारले नै स्टाफले नै सबै कुरा हेर्ने, त्यो गरेर गर्नुभन्दा तपाईँहरू नगर्नुहोस् बरु। यो पेसामा यसरी त्यस्तो तरिकाले लागेर कृषि पेसामा फाइदा हुँदैन भन्ने नाम तपाईँहरूले के भन्छ त्यो उ नगर्नुहोस्, नफैलाउनुहोस्। कृषिमा धेरै नाफा छ, तर बजार पनि हेर्नु सक्नु पर्यो होइन, यस सम्बन्धीको ज्ञान पनि बटुल्नु सक्नु पर्यो। सम्पूर्ण कुराहरू गरेर गऱ्यो भने धेरै हुन्छ फाइदाहरू। यही भन्छु म तपाईँहरूलाई, सबै किसानहरूलाई, हौसिएर धेरै पाल्छु, धेरै पालेर पैसा कमाउँछु भनेर नसोच्नु होला। यो भनेको ज्ञानवर्धक कुरा हो, सिक्ने कुरा हो। यो सिकिसकेपछि भोलिको दिनमा तपाईँहरूलाई धेरै फाइदा हुन्छ। तपाईँले कुखुरै पालेर होस् अथवा जे कुरा पनि गरिसकेपछि, जे कुरा गर्दा पनि गहिराइमा पुगेर राम्रोसँगले गर्नुभयो भने, बुझेर गर्नुभयो भने भोलिको लागि तपाईँको कमाउने बाटो नै यही हुनसक्छ। यसैबाट तपाईँले राम्रोसँगले पैसा कमाउन सक्नुहुन्छ। कुखुराको दाना, कुखुराको पानी, कुखुराको औषधि, कुखुराको होइन रोग, अनि कुखुरालाई अब कुखुरा सम्बन्धीको विभिन्न कुराहरू हुन्छ नि, त्यो सम्पूर्ण कुराहरू एक एक ख्याल गरेर गर्नुभयो भने एकदमै राम्रो हुन्छ। हेर्नु होला, यहाँ मैले 1000 कुखुरा हालेकोमा जम्मा जम्मी 7वटा जति मऱ्यो होला, अरू मरेकै छैन, कुखुरै कुखुरा छ। हेर्नु होला, यसरी नै गऱ्यो भने हुन्छ, तर होरेको पारामा गऱ्यो भने हुँदैन, होरेको पारामा गर्नु हुँदैन। कति साथीहरूले चाहिँ मलाई सिकाइदिनु, मलाई बुझाइदिनु भन्छ, तर बुझ्नु र सिक्नु एकदमै गाह्रो हुन्छ। भन्नु साथै भनेको भएर मात्र हुँदैन, प्र्याक्टिकल गर्नुपर्छ। थोरै थोरैबाट गर्दै गर्दै गरेर आफूले जानेर अनि ज्ञान गुणको कुरा बटुल्ने। किताबहरू पाइन्छ, अनलाइनहरू, युट्युबहरू हुन्छ, गुगल सर्च गरेर हेर्न सकिन्छ। अहिले त धेरै छ माध्यमहरू औषधि उपचारको बारेमा। यति गरेर गऱ्यो भने धेरै फाइदा हुन्छ। तपाईँहरू पनि हौसिएर नगर्नुहोला, थोरै थोरैबाट गर्नुहोला। थोरैबाट नै राम्रो अनुभव लिन सकिन्छ, पैसा कमाउन सकिन्छ। एकैचोटि पैसा कमाउने होइन, बिस्तारै कमाउने हो। यति भन्दै म दिपेन्द्र सुर्माली तपाईँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।